देव हरे। कालिय विषधर गञ्जन जनरञ्जन जनरञ्जन यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडासनये गरुडासनये सुरकुल केलि निदान जय जय देव हरे। सुरकुल केलि निदान जय जय देव हरे। अमल कमल दल मोचनये भव मोचनये त्रिभुवन भवन निदान जय जय देव हरे। त्रिभुवन भवन निदान जय जय देव हरे। जनकसुता कृतभूषण जितदूषण समर समित दश कण्ठ जय जय देव हरे। समर समित दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृतमन्दर धृतमन्दर श्रीमुखचन्द्र चकोर जय जय देव हरे। श्रीमुखचन्द्र चकोर जय जय देव हरे। श्रीमुखचन्द्र चकोर जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। कर्पूरगौरं करुणावतारं हरं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
गोपान गोकुल रक्षाय निरूप्य मथुरां गतः। नन्दकंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। गोपान गोकुल रक्षाय, केही गोपीहरूलाई गोकुलको रक्षा गर्न लगाउनु भयो।
अनि आफू कंसको कर तिर्न भनेर मथुरातर्फ जान लाग्नुभयो। यता मथुरामा कंसलाई कर तिरेर फर्केर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै बाटामा वसुदेवसँग भेट हुन लाग्यो। जसै जसै नन्द बाबाले वसुदेवलाई भेट्न लाग्नुभयो नि, तब नन्द बाबा भन्न लाग्नुहुन्छ, हे वसुदेव, अहो ते देवकी पुत्र कंसेन बहवो हताः, एकावशिष्टा वरजा कन्या सापि दिवं गताः। हे वसुदेव, हजुरका छ छ भाइ छोराको जन्म भयो अरे, सबै कंसले मारिदियो। सातौं गर्भ त खेर गएछ, आठौं गर्भबाट कन्याको जन्म भएको रहेछ, ती कन्या पनि आकाश मार्गबाट उडेर गएछ। योभन्दा दुःखको कुरो अर्को के नै हुन सक्छ? वसुदेव भन्न लाग्नुहुन्छ, हे नन्द बाबा, जे हुनु थियो भइसक्यो, अब यसको चिन्ता नगर्नुहोस्। हजुरका पनि त घरमा दुई दुई भाइ छोराको जन्म भएको रहेछ नि। म यतिखेर यो देखिरहेको छु, स्नेह स्तेयम्बौ तीर्थं सत्युत्पाताश्च गोकुले। छिटो छिटो गोकुल जानुहोस्, गोकुलमा कुनै न कुनै विघ्न हुने सङ्केत मैले पाइरहेको छु। यता गोकुलमा चाहिँ के भयो? नन्दपथि वचः शौरेर्न मृषेति विचिन्तय। हरिं जगाम शरणं उत्पातागमशङ्कितः। नन्द बाबा बाटामा सोच्दै सोच्दै जान लाग्नुहुन्छ कि आजसम्म वसुदेवले बोलेका त्यस्ता कुनै पनि कुराहरू झुटा भएका छैनन्। गोकुलमा त्यस्तो के चाहिँ अविघ्न हुन आँटेछ त? यता कंसले एउटी पूतना नाम गरेकी दैत्य राक्षसनी, यिनलाई 6 महिना अघिदेखि जति पनि जन्मेका बालकहरू छन् सबैको वध गर्नु भनेर पठाएको थियो। यी पूतनाले 6 महिना अघिदेखि जन्मेका समस्त बालकहरूलाई आफ्नो स्तनमा कालकूट विष भरेर स्तनपान गराउँदै गराउँदै मार्दै हिँडिरहेकी थिए। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशूंश्चचार निघ्नन्ती पुरग्राम व्रजादिषु। सबै गाउँ गाउँ ती बालकहरूलाई मार्दै मार्दै गइरहेकी थिइन्। नन्द बाबाकोमा त उत्सव चलिरहेको थियो नि, होइन बाबामा? अत्यन्त सुन्दर स्वरूप धारण गर्न लाग्यो र गएर माता यशोदासँग भन्न लागिन्, अरे दिदी, कहिलेदेखि लालाको जन्म भयो, उत्सव चलिरहेको छ, अनि यो बहिनीलाई चाहिँ कुनै निमन्त्रणा छैन नि। यसो मैया यशोदाले हेर्न लाग्नुभएको, कहिले नदेखेकी बहिनी कहाँबाट आइन्? त्यही पनि उत्सव आदिमा ठुल्ठुला यज्ञमा आएका सन्त चिनिन भनेर कसरी भन्नु, होइन त? यज्ञ आदिमा आएका व्यक्तिलाई चिनिन भन्नु पनि त मिलेन। हे बहिनी, कहिलेकाहीँ ठुला ठुला यज्ञ गर्दाखेरि नजिकभन्दा नजिकका आफन्तलाई बोलाउन बिर्सिन्छ अरे कि। अब यो उत्सवमा सहभागी बन्नको लागि तिमी पनि आइहाल्यौ, तिमी पनि त लालाको मुख हेर्नको लागि भनेर आएकी होल्यौ। सुन, यतिखेर लाला झुलनामा झुलिरहेको छ। झुलना भनेको थाहा छ? कोक्रो, कोक्रोमा सुतिरहेको छ। गएर मुखमण्डल मात्र हेरेर आउनु है, यति भनेर मैयाले पठाउनु भयो। यता जसै जसै पूतना भित्र जान लाग्नुभयो नि, भगवानले आँखा चिम्लिनु भयो। विबोध्यतां बालकमारिकाग्रह चराचरात्मा सन्निमीलिते क्षणः। आज भगवानले आँखा चिम्लिनु भयो। किन चिम्लिनु भयो? पूतना, जसले मायाको सहारा लिएर सुन्दर स्वरूप धारण गरेर आएकी छ।
मलाई त मेरा भक्तहरूले मायापति भनेर पुकारा गर्ने गर्दछन् नि, मायाको पनि पति। अब यी पूतनाको र मेरो आँखा यदि जुध्यो भने त यिनको माया त गोविन्दाय नमो नमः आफ्नो स्वरूपमा आउँछ। यी पूतना आफ्नो स्वरूपमा आइन् भने त सारा ब्रजवासीहरू डराउँछन्। यी ब्रजवासीहरू डराइसकेपछि त उत्सवै बिग्रिन्छ। त्यसैले आँखा चिम्लिनु नै ठिक हुन्छ। यति भनेर भगवानले आँखा चिम्लिनु भयो। सन्तहरूले यसको पनि अनेक अनेक अर्थ लगाउनु भएको छ। पूतना आएको देखेपछि भगवानले यस कारणले आँखा चिम्लिनु भयो कि म त ब्रजमा नुहाउने माखन खान भनेर आएको, अहिलेसम्म राम्ररी नुहाउने माखन पनि खान पाएको छैन, तर यी पूतना मलाई विषपान गराउन आएकी छिन्। हे देवाधिदेव महादेव, म यो विषलाई कहाँ पचाउन सक्छु र हजुर मेरो हृदयमा आएर निवास गर्नुहोस् अनि यो विष पान गरिदिनुहोस्। भोले बाबाको ध्यान गर्न लाग्नुभयो। यता पूतनाले बिस्तारै बिस्तारै भगवानलाई आफ्नो काखमा उठाउन लागिन् र स्तनपान गराउन लागिन्। पहिले त भगवानले विषपान गर्न लाग्नुभयो, तत्पश्चात स्तनपान गर्न लाग्नुभयो। स्तनपान गर्दै गर्दै पूतनाको प्राणपान पनि गर्न लाग्नुभयो। अब त अत्यन्त पीडा हुन लाग्यो, पूतना चिच्याउन लाग्दछिन्। स मुञ्च मुञ्च लमिते प्रवासिणे निष्पीड्यमाना अखिल जीव मर्मणि। मुञ्च मुञ्च हे बाबु हे बाबु छोडिदेऊ, यो तिमी के गरिरहेका छौ? भगवान मनमनै भन्न लाग्नुहुन्छ, हे पूतना, म कसैलाई हातमाथि समात्दै समात्दिनँ, अनि मैले कसैलाई एकचोटि समातेँ भने फेरि छोड्न चाहिँ छोड्दिनँ। आज चिच्याउँदै चिच्याउँदै पूतना त्यो गोकुलको एउटा कुनामा गएर अत्यन्त ठुलो आवाजमा लड्न लाग्यो। पूतनाको शरीर कत्रो थियो अरे थाहा छ? पतमानोपि तद्देह स्त्रीगप्योत्यन्तरद्रुमा चूर्णयामास राजेन्द्र महादासे ततद्भुतम। त्यो पूतनाको शरीर छ नि, त्यो शरीरको मुनि चाहिँ वरिपरि 6 कोस वरिपरिका वृक्षहरू परेका थिए। एक कोसमा 3 किलोमिटर हुन्छ, यानि कि 6 तिया 18 किलोमिटर वरिपरिका वृक्षहरू चाहिँ त्यो शरीरको मुनि परेको थियो भनेर भनेको छ, प्रमाण दिनुहुन्छ। यति ठुलो शरीर थियो। मैया यशोदा मेरो लाला चाहिँ कहाँ गएछ भनेर यताउति हेर्न लाग्नुहुन्छ, तर भगवान त त्यो हिमालय पर्वत जस्तो ठुलो शरीरमा क्रीडा गरिराख्नु भएको छ। हतार हतार ब्रजवासीहरूले सिँढी आदि लगाएर भगवानलाई तल लिएर आउन लाग्दछन्। मैयाले के गर्न लाग्नुभयो? गोमूत्रेण स्नापयित्वा पुनर्गोरज सार्वक रक्षां चक्रुश्च सक्रीता द्वादशाङ्गेषु नामभिः। पहिले त भगवानलाई गोमूत्र आदिले स्नान गराउन लाग्नुभयो। यसरी गोमूत्र आदिले स्नान गराइसकेपछि भन्न लाग्नुहुन्छ, हे ऋषिकेश भगवान, हे इन्द्रियहरूका देवता नरनारायण, मेरो बालकको रक्षा गर्नुहोस्। इन्द्रियाणि ऋषिकेश प्राणान्नारायणोवतु श्वेतदीपपतिश्चित्तं मनोयोगेश्वरोवतु। आज हेर्नुहोस् त, भगवानसँगै भगवानको प्राणको रक्षाको लागि वरदान माग्दै हुनुहुन्छ मैयाले। आज यसरी भगवानले पूतनाको उद्धार गर्नुभएको थियो। अब गोकुलमा कहिले के कहिले के कहिले के एउटा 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 बहानामा उत्सव मनाइन्थ्यो। एक दिनको कुरो, भगवानले करवट बदल्न लाग्नु भएछ। करवट बदल्नु भनेको थाहा छ? ओल्टे कोल्टे फेर्नु, यताबाट यता लड्नु, यताबाट यता फर्किन लाग्नु भएछ। मैया यशोदाले भन्न लाग्नुभयो, हे गोपिनीहरू, मेरो लालाले त करवट बदल्ने हो। गोपिनीहरू भेला हुन लाग्नुभयो।
आउन लाग्नुभयो, नाच्न लाग्नुभयो, गाउन लाग्नुभयो। मैया यशोदा भन्न लाग्नुहुन्छ, ए गोपिनी, यतिखेर त लाला सुतिरहेको छ, नाच्न गाउन बन्द गर। गोपिनीहरू भन्न लाग्दछन्, हे देवी, हे मैया, हामीलाई बोलाइसकेपछि त हामी आउने हो, नाच्ने हो, गाउने हो। यदि लालाको यति धेरै चिन्ता लाग्थ्यो भने तिमीलाई हामीलाई बोलायौ चाहिँ किन? हामी त नाच्छौँ गाउँछौँ। हे गोपिनीहरू, चिन्ता नगर, म कुनै न कुनै उपाय गर्नेछु। यति भनेर भगवानलाई एउटा गाडाको मुनि लगेर राख्न लाग्नुभयो त्यो झुलना चाहिँ। यता गोपिनीहरू नाच्न लागे, गाउन लागे। अब भगवान जोड जोडले रुन लाग्नुभयो, कसैले पनि सुनेन। यता त्यो गाडामा शकटासुर नाम गरेको दैत्य आएर प्रविष्ट हुन लाग्यो। बिस्तारै बिस्तारै त्यो गाडालाई मुनि ल्याउन लाग्यो। भगवान जोड जोडले रोइराख्नु भएको छ, तर सबै नाचगानमा मस्त छ। रुँदै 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 भगवानले आफ्ना ती कोमल चरण पादुकाले स्पर्श मात्र के गरिदिनु भएको थियो, त्यो गाडा आकाश मार्गमा गोविन्दाय नमो नमः आकाश मार्गबाट गोकुलको एउटा कुनामा गएर लड्न लाग्यो। यसरी शकटासुर दैत्यको उद्धार गर्नुभएको थियो। अब त भगवान अलिकति ठुलो पनि हुन लाग्नुभयो। एक दिनको कुरो कि मैया यशोदाले भगवानलाई स्तनपान गराउँदै हुनुहुन्थ्यो। आज धेरै समय भइसक्यो स्तनपान गरेको यो लालाले, तर स्तनपान गर्नै छोड्दैन, केही न केही त गर्नु पर्यो। यति विचार गरेर भगवानलाई काउकुती लाउन लाग्नु भएछ मैयाले। जसै जसै भगवान हाँस्न लाग्नुभयो नि, विश्व ब्रह्माण्डको दर्शन दिनुभयो मुखबाट। चराचर जगतका सबै प्राणीहरू, चराचर जगतका समस्त लोकहरू त्यही मुखभित्र देखिन लागे। यहाँसम्म कि ब्रज, ब्रजमा पनि गोकुल, गोकुलमा पनि नन्द बाबाको घर, नन्द बाबाको घरमा पनि मैया यशोदाले त्यसरी नै भगवानलाई स्तनपान गराउँदै गर्नुभएको, भगवान त्यसरी नै हाँसिरहनु भएको। राम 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 राम, यो लालाको मुखमा म के देख्दैछु? आँखा मिचेर फेरि हेर्न लाग्नु भएको, केही पनि छैन। आज भगवानले पहिलोचोटि मैया यशोदालाई विश्व ब्रह्माण्डको दर्शन गराउनु भएको थियो। भगवानलाई त्यहीँ छोडेर मैया आफ्नो काममा लाग्न लाग्नुभयो। यता तृणावर्त नाम गरेको दैत्य आएर भगवानलाई उठाएर लिएर जान लाग्यो। भगवान मनमा नै विचार गर्न लाग्नुहुन्छ, ओहो, आएदेखि गोकुल घुम्न पनि पाएको थिइनँ, धन्य हुनुहुन्छ कंस मामा, हजुरले विमान त पठाइदिनु भयो। अब त्यो तृणावर्तको शरीरमा चढेर भगवान यो फलानुको घर, यो फलानुको घर, यो फलानुको घर भनेर घुम्न लाग्नुभयो। जसै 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 गोकुललाई परिक्रमा गरेर मथुरातिर लाग्न लाग्यो नि यो तृणावर्त, भगवानले बिस्तारै बिस्तारै आफ्नो ओजन बढाउन लाग्नुभयो। त्यो तृणावर्त घरिघरि मासतिर फर्केर हेर्ने गर्दछ कि कतै मैले नन्द बाबाको छोरो भनेर नन्द बाबाको घरको कालो ढुङ्गो त उठाएर ल्याइन। भगवान मनमा नै सोच्न लाग्नुहुन्छ, मेरा भक्तहरूले ढुङ्गामा पनि मलाई देख्छन्, यो मूर्खले चाहिँ ममा पनि ढुङ्गो देखिरहेको छ, त्यसैले यसलाई ढुङ्गामै लगेर किन उद्धार नगरौँ। यति विचार गरेर तमन्तरिक्षात् पतितं शिलाया विशीर्ण सर्वावयवं करालं पुरं यथा रुद्रशरेण विद्धं स्त्रियोर्दत्यो ददृशो समेताः। आज भगवानले बिस्तारै बिस्तारै आफ्नो वजन अझ धेरै बढाउन लाग्नुभयो अनि त्यो तृणावर्तको घाँटीमा यसरी थिच्न लाग्नुभयो र नन्द बाबाको घरै छेउको एउटा कालो ढुङ्गामा लगेर यो तृणावर्तको पनि उद्धार गरिदिनु भयो। बोलिए श्री कृष्णचन्द्र भगवानको। आज तृणावर्तको उद्धार गरिदिनु भयो। अब समय बित्दै गयो। आज भगवान एक वर्षको भइसक्नुभयो।
यता कंसको कर तिरेर नन्दबाबा फर्केर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै गर्गाचार्यजी महाराजसँग बाटोमा भेट हुन लाग्यो। गर्गाचार्यजी महाराजले प्रश्न गर्न लाग्नुभयो, हे नन्दबाबा, हजुरको घरमा त दुई दुई भाइ छोराको जन्म भएको छ अरे नि, अनि लालाको नाम चाहिँ के राख्यो भने? आजै स्मरण आयो एक वर्षपछि, ओहो मैले त मेरा छोराहरूको नामकरण संस्कारै गर्न बिर्सेछु। तब नन्दबाबा भन्न लाग्नुहुन्छ, हे गर्गाचार्यजी महाराज, मैले त मेरा पुत्रहरूको नामकरण संस्कार गर्ने बिर्सेछु, अब हजुरसँग भेट भयो, हजुरले गएर नामकरण संस्कार गरिदिनुहोस्। गर्गाचार्यजी महाराज भन्न लाग्नुहुन्छ, हुँदैन। यदुनाम अहम आचार्य ख्यातश्च भुवि सर्वतः सुतं मया संस्कृतं ते मन्यते देवकी सुतम। मैले यदि तिम्रा बालकको नामकरण संस्कार गरे भने कंसले देवकीका पुत्रहरू सोच्नेछ, किनभने यदुनाम अहम आचार्य, म यदुवंशीहरूको आचार्य हो। तसर्थ कंसले यस्तो सोच्यो भने त तिम्रो बालकहरूको उद्धार गरिदिन्छ नि, तसर्थ मबाट नामकरण संस्कार हुँदैन। यसरी भन्न लागिसकेपछि नन्द बाबा भन्न लाग्नुहुन्छ, हे गर्गाचार्यजी महाराज, यदि कसैले थाहा पायो भने न कंसले थाहा पाउने हो, यदि कसैले पनि थाहा पाएनन् भने त कसरी कंसले थाहा पाउँछ? हजुर गएर गोठमा बस्नुहोस्, म मेरा बालकहरूलाई उतै पठाइदिन्छु। यो चाहिँ ठिक कुरा गर्यौ तिमीले। आज गर्गाचार्यजी महाराज गोठमा गएर बस्न लाग्नुहुन्छ। यता मैया यशोदा र रोहिणी मैयाले आफ्ना आफ्ना बालक साटेर लिएर जान लाग्नुहुन्छ। यो गर्गाचार्यजी महाराजले जब देख्न लाग्नुभयो नि, ओहो कतै मेरो परीक्षा त भइरहेको छैन, हे भगवान यो के लीला गर्दै हुनुहुन्छ, ध्यानमा मग्न हुनुभयो। गएर मैया यशोदाले भन्न लाग्नुहुन्छ कि बाबा, अरे बाबा, अनेक अनेकचोटि बोलाउन लाग्नुहुन्छ, तर गर्गाचार्यजी महाराज बोल्नेवाला हुनुहुन्न। राम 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 राम, यी बाबाले कलङ्क लाउने ठाउँ कहीँ पनि भेटेनछन् र हाम्रैमा आएर कलङ्क लगाउनु पर्ने। अरे बाबा, गजगजाउन लाग्नुहुन्छ। तपाईँ बिस्तारै बिस्तारै भगवानको त्यो धामबाट गर्गाचार्यजी महाराज तल आउन लाग्नुहुन्छ र भन्न लाग्नुहुन्छ, हे देवी, म त तिम्रा बालकहरूको नाम सोच्दै थिएँ, हामीले त अर्कै सोचिरहे सकेका थियौँ, अनि यति धेरै समय लगाएर यी बालकहरूको नाम चाहिँ के सोच्नुभयो नि? तब मैया यशोदालाई भन्न लाग्नुहुन्छ, हे यशोदा, अयम हि रोहिणी पुत्र रमयन् सुहृदो गणये आख्यास्यते रामैते बलाधिक्याद् बलं विदोः। यो तिम्रो काखमा जो रोहिणीको बालक छ नि यशोदा, यो पछि गएर अत्यन्त शक्तिशाली बन्नेछ, बलशाली बन्नेछ। यो बालकको नाम राम रहनेछ, तर पछि गएर शक्तिशाली बलशाली हुने भएको कारणले सारा संसारले बलराम भनेर चिन्नेछन्। मैया यशोदा भन्न लाग्नुहुन्छ, हे गुरुदेव, हामी दुवै बालकलाई आफ्नै छोरा समान मान्दछौँ, कहिले कसको कहिले कसको बोक्छौँ थाहै हुँदैन। अनि यो रोहिणीको काखमा भएको मेरो बालकको नाम चाहिँ के हुन्छ? तब गर्गाचार्यजी महाराज भन्न लाग्नुहुन्छ, बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः। बहूनि सन्ति नामानि, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम सबै यिनैका त नाम हुन् नि, कति हो कति नाम छ हैन? तर पनि पछि गएर आफ्ना लीलाहरूद्वारा आफ्ना भक्तहरूलाई यो बालकले कर्षण गर्नेछ, आफूतिर आकर्षित गर्नेछ। तसर्थ यसको नाम कर्षयति इति कृष्ण, आफ्ना भक्तहरूलाई कर्षण गर्नेवाला, यिनको नाम कृष्ण रहनेछ। कुनै जन्ममा यी प्रगयं वासुदेवस्य क्वचित् जातस्तवात्मज वासुदेव इति श्रीमान् अभिज्ञा सम्प्रचक्षते। वसुदेव र देवकीका पुत्र पनि थिए, त्यसैले यिनलाई वसुदेवको पुत्र भएको कारणले वसुदेवस्य अपत्य पुमान् इति वासुदेव, वासुदेव भनेर पनि पुकारा गर्नेछ। तब मैया यशोदा भन्न लाग्नुहुन्छ, हे गुरुदेव, यो जन्ममा त मेरै छोरो हो नि। देवी, यो जन्ममा पक्का तिम्रो छोरो। यसरी भगवानको नामकरण संस्कार भएको थियो। अब त भगवान आफ्ना घुँडा अनि आफ्ना पाउद्वारा हिँड्न पनि लाग्नुभयो। कालेन वज्रतल्पेन गोकुले रामकेशव जानुभ्याम सहपाणिभ्याम रिङ्गमाडो विजरितो हो। अब भगवान श्याम सुन्दर आफ्ना घुँडाहरूद्वारा अनि यी हातहरू टेकेर हिँड्न लाग्नुभयो। जब जब बिहान मैया यशोदाले भोजन आदि गराउने गर्नुहुन्थ्यो अनि तत्पश्चात बाहिर निस्कने गर्नुहुन्थ्यो। फर्केर जब आउनुहुन्थ्यो नि भगवान, सबै हिलै हिलो भएर आउनुहुन्थ्यो। त्यतिखेर मैयाले भन्ने गर्नुहुन्थ्यो, हे कान्हा, त अघिल्लो जन्ममा सुँगुर थिइस् कि क्या हो? जतिखेरै पनि गोकुलका ती नालीहरूमा पसिरहेको हुन्छ। भगवान मनमनै भन्न लाग्नुहुन्छ, मैया कसरी थाहा पाउनुभयो? मैले नै अघिल्लो जन्ममा अघिल्लो अवतारमा वराह अवतार लिएर माता पृथ्वीको उद्धार गरेको थिएँ, म सुँगुरै त थिएँ। मनमनै भन्न लाग्नुहुन्छ। तर आफ्नो भगवत्ता भने भगवानले लुकाइराख्नु भएको छ। अब त भगवान आफ्ना साथीहरूसँग, ती बाल गोपालहरूसँग खेल्न जान लाग्नुभयो। जसै जसै खेल्न जान लाग्नुभएको साथीहरू त कस्ता छन्, सबै खान नपाएका जस्ता छन्, हाड र छालादेखि बाहेक केही छैन। यो देखेर भगवानले भन्न लाग्नुहुन्छ, ए गोपीहरू, गोकुलमा 9 लाख गैयाहरू छन्, खानको लागि दुध, दही, घिउ, नौनी, माखन आदि केहीको कमी छैन, तर तिमीहरू खाँदैनौ कि क्या हो? सबैलाई हेर्छु, मर्न आँटेको देख्छु। तब गोपीहरूले भन्न लाग्दछन्, हे कान्हा, घरमा रहे पो खाने, अलिअलि भएको नौनी, माखन, दधी आदि सबै मैयाहरूले मथुरामा बेच्न लानुहुन्छ, घरमा रहनु पर्यो नि खानको लागि। त भगवान भन्न लाग्नुहुन्छ, हे गोपीहरू, घरमा प्रशस्त छ जति पनि, कुनै चिजको कमी छैन, तर पनि खान पाइँदैन भने कहिलेकाहीँ त्यस्ता चिज चोरी गरेर खाँदा पनि दोष लाग्दैन। चोरी गर्ने यो त हामीबाट हुँदैन, मैयाले थाहा पाइन् भने त हाम्रो कल्याण गरिदिन्छन्। तब भगवानले भन्न लाग्नुहुन्छ, हे गोपीहरू, चिन्ता नगर, म छु नि, किन चिन्ता गर्छु? जाऊ आज आफ्नो आफ्नो घरमा गएर चोरी गर। भगवानले सबैलाई पठाउन लाग्नुभयो। भोलिपल्ट चोरी गरेर त आए, कति सफल भएर आए, कतिले शरीरका अङ्ग आदि नै गुमाएर आए। जो जो सफल भएर आएका थिए उनीहरूले त केही पनि भनेनन्, तर जसले शरीरका अङ्गहरू गुमाएर आएका थिए नि, बाबामा राम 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 राम, हामीलाई अब यो चोरी गर्नु छैन। भगवान भन्न लाग्नुहुन्छ, ए गोपीहरू, किन चिन्ता गर्छु? आज असफल भएर के भयो त? असफलता नै सफलताको प्रतीक हो। आज तिमीहरू असफल भयो नि, अब यो चोरी गर्नमा सबैभन्दा अगाडि चाहिँ तिमीहरू हुनेछ। तब त भगवानले विद्यालय नै खोलिदिनु भयो, बालगोपाल माखन चोरी महाविद्यालय, जहाँ माखन नौनी कसरी चोरिन्छ त्यही मात्र सिकाइन्थ्यो। यसरी भगवानले माखन चोरी लीला गर्नुभएको थियो। वास्तवमा भगवानले माखन चोरी लीला किन गर्नुभयो? अनेका अनेक बहाना बनाएर गोपिनीहरू सधैँ आउने गर्दथे भगवानको दर्शन गर्नको लागि। के के हो के के बहाना बनाउँथे, आएर भन्ने गर्दथे, ए मैया यशोदा, तेरो लालाले के के गर्यो सुन, के गर्यो मेरो लालाले? वत्सान मुञ्चन क्वचित समये क्रोश सञ्जात हास स्तेयां स्वाद्वत्यथ दधिपय कल्पितै स्तेय योगै मर्कान् भोक्षन् विभजति सचे नात्ति भाण्डं विनत्ति द्रव्यालाभे सगृहकुपितो यात्युपक्रोश्यतो।
मेरो यो लालाले गएर मेरोमा बाछा खोलिदियो। मैया भन्न लाग्नुहुन्छ, के भयो त? गोदोहन गर्ने समय भएको थियो होला, मेरो लालाले बाछा खोलिदियो, राम्रै त गर्यो। होइन होइन, क्वचित असमय गोदोहन गर्नुभन्दा अगाडि नै बाछा खोलिदिन्थ्यो। जब हामी गोदोहन गर्न जान्थ्यौँ नि, त्यतिखेर त दुध जति सबै गोविन्द आएर मुनामा बाछाले खाइदिइसक्थ्यो। अर्की गोपिनीले भन्न लाग्दछिन्, मैया यो तिम्रो लालाले के गर्यो थाहा छ तिमीलाई? ठिकै छ, नौनी माखन चोरी गरेर खायो, खाने चिज हो, त्यसमा आपत्ति भयो, तर गएर आफू त खान्छ खान्छ, साथीहरूलाई पनि खुवाउँछ। जब समस्त साथीहरू अगाउन लाग्दछन् नि, अनि त्यो हन्डी हातमा लिन्छ र यसो सुँग्दै भन्न लाग्दछ, राम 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 राम। यस्तो गनाउने पनि कसैले खान्छ, पट्टापट्टि आँगनमा फाल्दिन लाग्दछ, सबै हन्डी फुटेर त्यो हिमालय पर्वत जस्तो बन्न लाग्दछ। नजाने बाँदरसँग यसको के सम्बन्ध छ कोनि, अनि बाँदरहरू आएर खान लाग्दछन्। भगवान मनमनै भन्न लाग्नुहुन्छ, यिनै बानर सेनाले गर्दा त मैले मेरी धर्मपत्नी सीताको उद्धार गरेको थिएँ। जब जब गोपिनीहरू पोल सुनाउने गर्दथे, भगवान निहुरिएर पृथ्वीतिर हेर्ने गर्नुहुन्थ्यो। मैया यशोदा जब गोपिनीतिर फर्किन लाग्नुहुन्थ्यो नि, पक भोलि तेरोमा चोरी गर्नुहुन्छ, गोपिनीहरूलाई भन्ने गर्नुहुन्थ्यो। यसरी भगवानले माखन चोरी लीला गर्नुभएको थियो। बोलिए श्री माखन चोर भगवानको।
छाड नछे कमलाई मोहन, जानु छ यमुनाको तीर। छाड नछे कमलाई मोहन, जानु छ यमुनाको तीर। छाड नछे कमलाई मोहन, जानु छ यमुनाको तीर। यमुना किनारमा गएर एक्लै, यमुना किनारमा गएर एक्लै, पर्नु छ हामीले नि मोहन, जानु छ यमुनाको तीर। पर्नु छ